एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकमा थ्रेसहोल्ड लागू भएको छ। दलहरूले अब प्रत्यक्षतर्फ एक सिट र समानुपातिकतर्फ कम्तीमा 3% मत नल्याए राष्ट्रिय दलको मान्यता नपाउने उल्लेख गरेका छन्। यता साना दलहरूले थ्रेसहोल्डको चर्को विरोध गरिरहेका छन्। थ्रेसहोल्ड मुलुकको अहिलेको अवस्थामा आवश्यक नभएको साना दलको आरोप रहेको छ। साना दलले ठुला दलले एकलौटी एकात्मक शासन गर्ने सोचले थ्रेसहोल्ड लागू गरेको बताइरहेका छन्। ठुल्ठुला देशमा, ठुल्ठुला लोकतान्त्रिक देशमा थ्रेसहोल्ड लागू भएका छन्, तर त्यहाँ लोकतान्त्रिक मूल्य मान्यता र त्यहाँको जनचेतनाको स्तर पनि माथिल्लैसम्म पुगेको देखिन्छ। जनताले के सही के बेठिक छुट्याउन सक्ने भएका छन्, तर हाम्रो जस्तो मुलुकमा अझ पनि बाहुबली र पैसाको बलले निर्वाचन जित्न सक्ने सम्भावनालाई नकार्न नसक्ने अवस्थामा थ्रेसहोल्डले साँच्चीकै भन्या जस्तै यसको उपलब्धि हासिल गर्ला वा नगर्ला, अथवा अहिलेसम्मको मौजुदा अवस्थामा अहिलेसम्म देखिएको देशको बेतिथि, कुरीति र अव्यवस्था साना दलकै कारणले भएको हो अथवा ठुला दलको कारणले भएको हो, अथवा ठुला दलले थ्रेसहोल्ड ठुला दलको लागि हितमा हुने वा थ्रेसहोल्ड साना दलको लागि अहितमा हुने सवाल आजको कार्यक्रममा हामी बहस गर्नेछौँ। हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि थ्रेसहोल्डको चर्को विरोध गरिरहनुभएका संसदका एउटा दल नेपाल मजदुर किसान पार्टीका नेता सांसद प्रेम सुवालजी हुनुहुन्छ। उहाँलाई स्वागत। प्रेमजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
थ्रेसहोल्डको सुरुदेखि नै विरोध गर्दै हुनुहुन्थ्यो। संसदमा गए पनि जुन दिन पास भयो विधेयक त्यो दिन पनि तपाईँहरू विरोध गर्नुपर्ने विरोध गर्नुभयो। खास तपाईँहरूलाई आम रूपमा थ्रेसहोल्डको विरोध गरिरहँदा यो साना दललाई नै संसदबाट आउट गर्ने नियतिका साथ आएको विधेयक हो तपाईँहरूले भनिरहँदा तपाईँहरूले अप्ठ्यारो चाहिँ कहाँ परेको?
यो अप्ठ्यारो त हामीलाई छैन, खास यो प्रजातन्त्रको लागि हो अप्ठ्यारो। अब प्रजातन्त्रलाई अप्ठ्यारो परेपछि सारा नेपाली जनतालाई अप्ठ्यारो पर्छ। हाम्रो संविधानमा बहुदलीय प्रजातन्त्र लेखिएको छ। बहुदलीय प्रजातन्त्र भनेको एउटा सिद्धान्त र दर्शनको आधारमा एउटा आदर्श समाज निर्माणको लागि राजनीतिक दलहरूले काम गर्ने बन्दोबस्त हुन्छ त्यहाँ। त्यसकारण कुनै पनि दललाई मतको आधारमा र निर्वाचनमा जितेको सिटको आधारमा निषेध गर्ने हाम्रो संविधानमा बन्दोबस्त छैन। र साथसाथै हाम्रो संविधानमा 275 जना संसद सदस्य प्रतिनिधि सभामा हुने, त्यो 275 जना प्रतिनिधि सभा सदस्यमध्ये 165 जना प्रत्यक्ष निर्वाचित हुने, 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुने। अब समानुपातिक प्रणालीमा अल्पसङ्ख्यकहरूलाई समेट्नको निम्ति समानुपातिक बन्दोबस्त गरिएको हो। जस्तो यसमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रकालाई समावेश गर्न समानुपातिक निर्वाचन प्रणालीको बन्दोबस्त गरिएको भनेर संविधानको धारा 84(2) मा स्पष्ट उल्लेख छ। अब प्रत्यक्ष निर्वाचनमा एउटै मधेसी, जनजाति, खास खस आर्य, थारू, मुस्लिम प्रत्यक्षमा नआउन पनि सक्छ। र समानुपातिक भनेको देशभरिको एउटै निर्वाचन क्षेत्र हो। देशभरिको मत सङ्कलन गरेपछि त्यसमा प्रतिनिधि जाने बन्दोबस्त समानुपातिकमा हुन्छ। त्यसकारण अब समानुपातिकमा 3% मत नआएपछि र प्रत्यक्षमा एक सिट नजितेपछि त्यसलाई राष्ट्रिय दलको मान्यता नदिने भनेर जुन राजनीतिक दल सम्बन्धी विधेयकमा उल्लेख गरेको हो, यो संविधानको विपरीत छ, यो प्रजातन्त्र विपरीत छ। यसले अल्पसङ्ख्यकहरूको
दावी गरे जस्तै सरकारलाई मुलुकमा स्थायित्व दिनको लागि अथवा एउटा बलियो सरकार निर्माण गर्नको लागि र मुलुकलाई गति दिनको लागि थ्रेसहोल्ड लागू गरिएको ठुला दलले दावी गरिरहँदा यो दावी नेपालको संविधानको मौजुदा संविधानको प्रस्तावनामै लेखिएको जस्तै बहुदलीय प्रजातन्त्र लोकतान्त्रिक मुलुक भनेर उल्लेख गरिरहँदा त्योसँग मेल नखाएको हो र भने।
यो प्रजातन्त्र जस्तो 2017 साल पुस 1 गते राजाले, तत्कालीन राजाले बहुदललाई समाप्त गरेर जुन निर्दलीय बन्दोबस्त सुरु गर्यो, त्यस बेला यो प्रतिगमन भयो भनेर सबै दलहरूले बोलेकै हो। र 2061 माघ 19 गते पनि राजाले प्रत्यक्ष शासन गरेर मन्त्री परिषदको अध्यक्ष भएको बेलामा पनि दलको अधिकार हनन गर्यो, प्रतिगमन भयो भनेर भनेकै हो। त्यसकारण यो हिसाबले हामीले यो बहुदलीय व्यवस्थामा यो प्रजातन्त्र विपरीत काम गर्नुहुन्न भनेर हामीले भन्दै आएका हौँ। त्यसकारण यसलाई बहुदलीय प्रजातन्त्र विपरीतको प्रावधान भएकोले यो प्रावधान खारेज गर्नुपर्छ, राख्नुहुन्न भन्ने हाम्रो मत हो।
थ्रेसहोल्डले जुन साना दलहरूमा बारम्बार मन्त्री बन्ने मुसा प्रवृत्ति देखियो नि, जुनसुकै सरकार बने पनि जता पनि फिट हुने खालको जुन तौर तरिका र व्यवहार देखियो नि अहिले, त्यसलाई अहिलेको यो थ्रेसहोल्डले केही मात्रामा भए पनि रोक लगाउने र यसलाई चाहिँ एक किसिमको सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा बलियो सरकार निर्माण गर्नका लागि एउटा टुल्सको रूपमा काम गर्ने सम्भावना देखिन्न।
हाम्रो जस्तो राजनीतिक रूपले सचेत नभएको जनता धेरै भएको र सरकारमा जाने दलहरूले चुनावमा जित्नको लागि पैसा खर्च गर्ने, भोज भतेर खुवाउने, सामान बाँड्ने, मतदान केन्द्र कब्जा गर्ने, स्वच्छ र धाँधली रहित निर्वाचन नहुने अवस्थामा यो थ्रेसहोल्डले निरङ्कुशता नै अगाडि बढाउँछ। अहिले यो थ्रेसहोल्डको कारण 2 वा 3 दलीय तानाशाहीको अवस्था सिर्जना हुन्छ। र 2047 सालको संविधानमा पनि 3% थ्रेसहोल्ड थियो र त्यो थ्रेसहोल्डको बेला हामीले दुई दलीय तानाशाही सुरु हुने भयो यो देशमा भनेर विरोध गरेका थियौँ र सर्वोच्च अदालतमा त्यो 3% थ्रेसहोल्डको विरुद्ध हामीले रिट पनि दियौँ र सर्वोच्च अदालतले 3% थ्रेसहोल्ड बहुदलीय प्रजातन्त्र विपरीत भएको भनेर ठहर गरिदिएपछि त्यस बेलादेखि यो निष्क्रिय हुँदै गएको हो, आएको हो। र अहिले फेरि संविधानमा छैन। नेपालको संविधान 2072मा थ्रेसहोल्ड सम्बन्धी कुनै व्यवस्था छैन र नेपालको संविधानमा स्पष्ट लेखेको कुरा म यहाँ पढ्न चाहन्छु। नेपालको संविधान 2072को धारा 269मा राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी छ। धारा 270मा राजनीतिक दललाई प्रतिबन्ध लगाउन नपाइनेछ। धारा 271मा निर्वाचनमा भाग लिन दल आयोगमा दर्ता गर्ने। धारा 272मा दलको सञ्चालन र सुविधाबारे उल्लेख छ। दललाई निषेध गर्ने भनेर संविधानमा कतै उल्लेख छैन थ्रेसहोल्ड राखेर। अहिले यो राजनीतिक दल सम्बन्धी विधेयकमा जुन पास भयो अस्ति चैत्र 9 गते, यसमा 3% समानुपातिकमा मत पाउनुपर्ने, एकजना प्रत्यक्ष निर्वाचित हुनुपर्ने भनेर जुन उल्लेख भएको छ, यो संविधानको प्रावधान विपरीत छ। यो सर्वोच्च अदालतमा यसको रिट परेपछि यो निश्चित रूपमा खारेज हुने सम्भावना छ।
घुमाउरो पारामा यो थ्रेसहोल्डले साना दलहरूलाई एक किसिमको प्रतिबन्धात्मक अवस्था सिर्जना गरेको।
यो सानो दललाई होइन, प्रजातन्त्रलाई निषेध गर्न खोजेको, खास गरी सरकारमा जाने दलहरूको विरोध, साना दलहरूले जनतालाई बटाउने, सरकारमा जाने दलहरूले के के खराबी गरे, भ्रष्टाचार कति भयो र जस्तो भारतले नाकाबन्दी गर्यो, खै कोही कुनै दल बोलेन, हामी गयौँ, सरकारमा बस्ने दलहरूले त बोलेन नि। र साथसाथै सीमा अतिक्रमण भइरहेको छ, नेपालभित्र पसेर भारतीय एसएसबीले गोली हानेर नेपालीको हत्या गरेको छ। र साथसाथै संसदमा अब गाडी सुविधा लिएको पहिलाको, त्यसको पनि हामीले लिएनौँ, हाम्रो नेपाल मजदुर किसान पार्टीले विरोध गर्यो। र अब यो सरकारमा जाने पार्टीहरूको विरोध नहोस् भनेर विरोध गर्ने पार्टीहरूलाई कसरी निषेध गर्ने त भन्नेपछि थ्रेसहोल्ड राखेपछि यिनीहरू संसदमा आउन सक्दैन भन्ने यो मनसाय राखेर गरेको हो। तर पञ्चायतको विरुद्ध लडेका जनताहरू, जस्तो पञ्चायतमा पनि त दल थिएन नि, तर प्रतिबन्धित अवस्थामा पनि दलहरूले सङ्घर्ष गरेका थिए। यो 3% थ्रेसहोल्डको विरुद्ध नेपाली जनताले आफ्नो आन्दोलन र सङ्घर्ष अगाडि बढाउनेछन् र यसलाई पराजित गरेर छाड्नेछन् नेपाली जनताले।
तर सम्भावनाको कुरा गर्ने हो भने त तपाईँहरू जस्ता दलहरू जुन चाहिँ एउटा क्षेत्रमा चाहिँ सीमित भएका छन्, ती दलहरूले एउटा पनि सिट नजित्ने हो र 3% सम्म पनि समानुपातिक रूपमा मत नल्याउने हो भने त्यसलाई दलको मान्यता दिइराख्नुपर्ने सैद्धान्तिक रूपमा जरुरी छ र भने।
मैले अघि पनि भने, स्वच्छ निर्वाचन नभएको अहिलेको स्थितिमा र सत्तामा बस्नेहरूले पैसा पदको दुरुपयोग गर्ने र साथसाथै मतदान केन्द्र कब्जा गर्ने र जनतालाई झुठा आश्वासन दिने र यस्तोसम्म आश्वासन आयो कि एसएलसी पास भएको सबैलाई शिक्षक बनाइदिने, आइए पास गरेको सबैलाई राजदूत बनाइदिने, ल पास गरेका सबैलाई न्यायाधीश बनाइदिने, यस्ता समेत झुठा आश्वासन दिएका थिए पार्टीहरूले।
मलाई तपाईँलाई राजनीतिक रूपमा एउटा प्रश्न सोध्न मलाई सायद यो सान्दर्भिक हुन्छ वा हुन्न मलाई म भन्न सक्दिनँ, तर बाहिर एक्सर्साइजलाई हेर्ने हो भने कम दल भएपछि त्यहाँको सिस्टम, त्यहाँको राजनीति व्यवस्था, त्यहाँको सरकार, त्यहाँको हरेक कुरा अलि चुस्त र दुरुस्त हुन्छ वा बढी दल हुँदा त्यहाँ चाहिँ राजनीतिक कुतिथि, कुरीति र कुसंस्कृतिहरू चाहिँ बढी थुप्रिन्छ?
धेरै दल भयो भने आफ्नो दर्शन र विचार अनुसार एउटा आदर्श समाज निर्माण कसरी गर्ने भन्ने विषय त्यहाँ छलफल हुन्छ।
दललाई रोक लगाउने विषयवस्तु जनताको बिचमा गएर आफ्ना एजेन्डा, आफ्ना विचारधारा र आफ्ना कार्यक्रमहरूको आधारमा जनताले दललाई चुज गर्ने हो, होइन र?
हजुर, त्यही हो।
यदि त्यो हो भने चाहिँ थ्रेसहोल्डले डाइरेक्ट चाहिँ जनतामा जानैबाट रोक लगाएको हो र भने।
अब यो अर्को आउने संसदमा संसदसम्म जान पाउने भयो, त्यसपछि संसदमा 3% नपाएपछि अर्को संसदको चुनावमा र स्थानीय चुनावहरूमा जानलाई थ्रेसहोल्डले अब 3% नआएको भनेर जनतामा भ्रम पैदा गर्ने देखियो। त्यसकारण त्यसरी भ्रम पैदा गर्ने र दललाई निषेध गर्ने, 3% नआएपछि 3% ल्याउनलाई अहिले 1,40,00,000 मतदाता, त्यसमध्ये 80% मत खस्यो भने ती 1 करोड 12 लाख मतदान भएको हामी पाउँछौँ। अब 3% भनेको झन्डै 3,36,000 मत पाउनुपर्छ। 3,36,000 मत नपाएपछि मान्यता नदिने राष्ट्रिय दलको भनेपछि यो त 3 लाख मत भनेको त धेरै हो नि।
अर्को प्रश्न यहीसँग आउँछ, यदि मानिलिनुहोस् कि तपाईँहरूले चुनावमा जानुभयो, अहिलेकै मौजुदा राजनीतिक दल सम्बन्धी कानुनले निर्देश गरे अनुसार 3% ल्याउनै पर्ने बाध्यता, एउटा प्रत्यक्ष जित्नै पर्ने बाध्यता, यी दुइटै आएनन् अथवा समानुपातिकतर्फ तपाईँले 2.5% मात्रै मत ल्याउनु भयो भने ती मतको कदर कहाँ हुन्छ?
त्यही त, अब यो राष्ट्रिय दलको मान्यता प्राप्त दलको रूपमा नराख्ने भनेपछि अब 3% नआएकोलाई स्थान नदिने भने हो त्यो। यदि त्यस्तो भयो भने जनताको 3 लाखभन्दा बढी मत पाउने जनताको प्रतिनिधि मत पाएको दलले पनि जनताको प्रतिनिधित्व गर्न नपाउने, यसले सरकारमा जाने दलहरूको गलत कामको जनताको बिचमा उदाङ्ग्याउने पार्टीहरूलाई यसले निषेध गर्ने भयो। अब अहिले दलहरूको म एक दुईवटा उदाहरण दिन्छु। जस्तो अब काङ्ग्रेसको सरकार धेरै चल्यो यो देशमा, धेरै काण्ड पनि भयो। एमालेको सरकार पनि धेरै भयो, धेरै काण्ड भएछ। माओवादीको सरकार पनि पत्ता पत्ता आयो, धेरै आर्थिक काण्डहरू भएछ। म एक दुईवटा बताउँछु। जस्तो एमालेकै अब योगेश भट्टराईजी, घनश्याम भूषाल र नारायण ढकालजीले एउटा 2055 सालमा एउटा पुस्तक लेख्नुभयो, एमालेका 51वटा राष्ट्रघात भनेर। त्यसमा छैठौँ महाधिवेशनमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद हटाएर परास्त भयो, अमेरिका परास्त भयो, भारतीय विस्तार परास्त भयो भनेर लेखाएको छ। मणिपाल कलेज स्वीकृति दिँदा नेतृत्वले 41 लाख खायो भनेको छ। प्रहरी प्रशासन र तस्करको नेटवर्कमा पार्टी फसाएर चरेसदेखि सुनसम्म तस्करी गराएको एउटा छ। एनजिओ आइएनजिओ पार्टीभित्र प्रवेश गराएको भन्ने छ। 17 केजी हजारको नोट उमेश गिरी मार्फत सरकार टिकाउन खर्च गरेको भन्ने छ। नेका सरकारको धमिजा काण्डलाई 6 करोड घुस लिई एमाले सरकारले मिलापत्र गराएको भन्ने छ। हुलासचन्द्र खोल्सालाई 10 करोड ब्याजमा 1 करोड घुस लिएर 3 करोड मिना गरिदिएको भन्ने छ। मोहन गोपाल खेतानको 19 करोडको मुद्रा अपचलन मुद्दामा 2 करोड घुस खाएको एमाले भनेर लेखाएको छ। हामीले भने होइन, योगेश भट्टराईजीको किताबमा उल्लेख भएको कुरा। त्यसकारण काण्डै काण्ड गर्ने। अब नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने अब धमिजा काण्डदेखि सारा काण्ड भएको पार्टी हो। त्यसकारण अहिले माओवादीको छ तिनटै दलले एनसेलको 33 अर्ब रुपियाँ भागबन्दा गरेर खान खोजेको भनेर बाहिर आएको छ। त्यसमा 7 अर्ब रुपियाँ पेस्की पाएको तिनवटा दलकै फोटो यहीँ छ, म तपाईँलाई देखाउँछु। तिनवटा दलको फोटै छ यहाँ, तिनवटा दलका नेताहरूको फोटोसहितको अनलाइनमा छापिएको छ। यसरी यो पैसा खाएको छ। अनि एमालेको गोल्छासँग पैसा खाएको भनेर यसमा लेखाएको छ। राज्यलक्ष्मी गोल्छासँग 7 करोड रुपियाँ खाएर समानुपातिकमा सदस्य बनाएको, अनि राज्यलक्ष्मी गोल्छालाई राजीनामा देऊ भनेपछि मेरो 7 करोड खाने को को बाहिर आउनु पर्यो भनेपछि चुप, अहिलेसम्म सांसदै राजीनामा गराउन सकेन। यसरी पैसा खाएर सांसद बनाएर देशलाई यो स्थितिमा पठाउने पार्टीहरू त साना दल होइन नि, ठुला दलै हुन्। त्यसकारण यी ठुला दलहरूको कर्तुतको कारण देशले अप्ठ्यारो, अहिले देशको 7 खर्बभन्दा बढी ऋण छ। हरेक नेपालीको टाउकोमा 23,000 रुपियाँ छ। अहिले 2 खर्ब रुपियाँको वर्षमा हामीले खाद्यान्न आयात गर्नुपर्छ। हामी कृषि प्रधान देश बन्छौँ र कुनै पनि विकास निर्माण भएको छैन यो बहुदलीय व्यवस्थाको।
तपाईहरूको दाबी अनुसार थ्रेसहोल्डले दुई दलीय तानाशाही लागू हुने सम्भावनालाई नकार्न सकिन्न भनिरहँदा साना दलमा पनि एक सिटे दुई सिटे दलहरूले मन्त्री बन्नका लागि दुई सिटे दलहरू पनि टुक्रा टुक्रामा विभाजित भएर प्रत्येक सरकारमा मन्त्री बनेको रेकर्ड त छ नि यहाँ, होइन र?
अब सरकारमा गएका दलहरूले मन्त्री नदिएको भए थोरै सदस्य सङ्ख्या भएका पार्टीहरूले मन्त्री पाउने होइन नि। अब सरकारमा गएका दलहरूको आफूले पनि भ्रष्टाचार गर्ने अनि विरोध गर्ने, सरकारमा जाने थोरै सङ्ख्या भएका सदस्यहरूलाई पनि मन्त्री बनाएर भ्रष्टाचार गराउने। र हामी त अहिलेसम्म मन्त्री भएको छैनौँ। हामीले सरकारमा जाने धेरै सङ्ख्या भएको होस् या सानो सङ्ख्या भएको, आफ्नो जिम्मेवारी वहन नगर्ने पार्टीहरूको हामीले सबै कुरो जनताको बिचमा संसदमा हामीले उठाएर देशलाई हामीले सेवा गरेका छौँ, जनतालाई सुसूचित गर्ने काम गर्दै आएका छौँ। त्यसकारण अब हाम्रो संविधान अनुसार राजनीतिक दलले गर्नुपर्ने काम खास गरी समाजवाद उन्मुख भनेर संविधानमा उल्लेख छ। त्यसकारण राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता र जनतालाई समाजवादबारे बताउने र आफ्नो प्रकाशनहरू अन्तर्क्रिया गराउने जनताको बिचमा र साथसाथै अब सम्मेलनहरू गर्ने, महाधिवेशनहरू गर्ने समयमा त्यस्तो हो राजनीतिक दलको कर्तव्य भनेको। र साथसाथै अब नाकाबन्दीको विरोध गर्ने मैले अघि पनि भने। अब यो सबै विषय काङ्ग्रेस, एमाले, माओवादीले गर्नुपर्ने हो। जस्तो काङ्ग्रेसको पनि समाजवाद, संस्थागत अर्थतन्त्र, भूमि सुधार भन्ने उल्लेख सुरुदेखि नै उल्लेख हो।
खास गरिकन तपाईँहरू साना दल संसदमा भइरहँदाखेरि साना दलले गर्नुपर्ने भूमिका दायित्व पनि सही तरिकाले वहन नगरिदिँदाखेरि एक किसिमको वितृष्णा जागेको अवस्था हो। प्रत्येक 9-9 महिनामा सरकार परिवर्तन हुँदा ठुल्ठुला दलको कुरा त नगरौँ, सबैभन्दा बढी चाहिँ चलायमान भएको साना दलहरू हुन्। ती साना दलहरूलाई अब एउटा अपर्च्युनिटी पनि त हो नि, एक ठाउँमा भेला भएर आफ्नो साइजलाई ठुलो बनाउने, विचार मिल्नेहरूसँग पार्टी एकता गर्ने, विचारसँग नजिक नजिक हुनेसँग कार्यगत एकता वा मोर्चाबन्दी गरेर यो विषयवस्तुलाई अगाडि बढाउन सकिन्छ नि, होइन र?
होइन, अब हाम्रो मैले अघि पनि उल्लेख गरेँ, पञ्चायतमा पनि दलमाथि प्रतिबन्ध थियो, पार्टीहरूको गतिविधि रोकिएको थिएन, हाम्रो नेपाल मजदुर किसान पार्टीको गतिविधि पनि रोकिएको थिएन। र अहिले दल निषेध गरेर 3% नआएको भनेर सरकारमा गएका दलहरू अब ती दल त राजाकै ठाउँमा आउन खोजेको देखिन्छ राजाको शासनमा, हुकुमी शासनमा हामीले दलको गतिविधि गरेका छौँ भने यो अहिले तीन दलले 3% नआएका दल हुँदै होइन भन्दैमा हामी मान्दैनौँ। हामी जनताको बिचमा गतिविधि गरिरहन्छौँ। त्यसकारण अब मुख्य मैले यहाँ उठाउन खोजेको ती तीन दल कुन देशको निर्देशनमा, कुन विदेशी शक्तिको निर्देशनमा यस्तो कुरा राख्न आउँदैछ, त्यो हो मुख्य प्रश्न। र एउटा तानाशाही ढङ्गले आएको हुनाले हामीले ती दलहरूको सरकारको पालामा देश झन्झन अप्ठ्यारोमा परेको, सारा युवाहरू विदेश जानुपर्ने र अस्ति भर्खरै थाहा भयो 7वटा खाडी मुलुकमा युवा जाँदाखेरि टिकट र भिसा फ्री हुने रहेछ। तर सरकारमा बस्ने सबैले युवालाई विदेश पठाउँदाखेरि 10,000सम्म लिने भनेर सम्झौता गर्यो। 10,000को ठाउँमा म्यान पावर कम्पनीहरूले 8 लाखसम्म असुल गरेको अहिले आइरहेको छ। र म्यान पावर कम्पनी सबै सरकारमा जाने पार्टीहरूको आफ्नो आफ्नो अलग अलग सङ्गठन छ। र म्यान पावर कम्पनीकै मान्छेलाई अहिले नेपाली कङ्ग्रेसको तर्फबाट राजदूतमा नियुक्ति गर्यो भनेर बाहिर आएको छ। त्यसकारण राजनीतिक दल होइन, सरकारमा गएका पार्टीहरू अहिले माफियाको रूपमा देखिएको छ। उनीहरूको काम कारवाही चाहिँ माफियाको रूपमा छ। यो हुनुहुन्न भनेर हामीले उठाएको हुनाले र यसरी उठाउने देश र जनताको हितमा उठाउने पार्टीहरूलाई कसरी निषेध गर्ने भनेर अहिले यो थ्रेसहोल्ड ल्याएको हो। त्यसकारण यो प्रजातन्त्र विपरीत, यो संविधान विपरीत, यो निर्दलीय र तानाशाही व्यवस्था फेरि लार्ने ढङ्गले आएको हुनाले यसलाई जनताले स्वीकार गर्दैन, हामीले पनि स्वीकार गर्दैनौँ र हामी जनताको बिचमा जान्छौँ। र यो थ्रेसहोल्डको कारण धेरै दल संविधान बाहिर गतिविधि गर्नुपर्ने अवस्था आउनेछ। 3% नआएपछि राष्ट्रिय दलको मान्यता प्राप्त नहुने भयो।
त्यही त, तीन ठुला दल चाहिँ थ्रेसहोल्डको विषयमा एक ठाउँमा उभिएको देखियो।
अब यसले
हिजोसम्म तपाईँहरू एकै ठाउँमा विभिन्न मोर्चाबन्दीमा ठुल्ठुला दलहरूसँग रहिरहँदाखेरि अहिले चाहिँ तीन ठुला दल चाहिँ थ्रेसहोल्ड लगाउने विषयवस्तुमा एकै ठाउँमा गएर उभिए र सबैको स्वर एकै भए, होइन थ्रेसहोल्ड त लगाउनै पर्छ।
यो चाहिँ सरकारले ल्याएको प्रस्ताव हो। सरकारको प्रस्ताव गृह मन्त्रालयले विधेयक प्रस्तुत गर्दाखेरि, गृहमन्त्रीले संसदमा प्रस्तुत गर्दाखेरि थ्रेसहोल्ड थिएन विधेयकमा। र पछि एमाले 6-7 ठाउँमा थ्रेसहोल्ड, 6-7 समूहबाट एमालेका सांसदहरूले थ्रेसहोल्ड हाल्नुपर्छ र काङ्ग्रेसबाट एक दुईवटा समूहको सांसद एक दुई तिनजना मिलेर एक दुईवटा छ र माओवादीको तर्फबाट तिनटै पार्टीले थ्रेसहोल्ड हाल्नुपर्छ भनेर ल्याएको हो। र खास गरी अहिलेसम्म संसदमा विधेयक पास हुँदा सत्तापक्षले विधेयकको समर्थन गर्ने, प्रमुख प्रतिपक्ष एमाले मौन भएर बस्ने हो। यो थ्रेसहोल्डको विषय पास हुँदाखेरि एमाले पनि हुन्छ भनेर समर्थन गरेको हो यो थ्रेसहोल्ड। यहाँले अघि जुन भन्नुभयो काङ्ग्रेस, एमाले, माओवादी प्रमुख प्रतिपक्ष र सत्तापक्ष दुवै मिलेर यसलाई पास गरेको हो। अब यो थ्रेसहोल्ड मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीले मत अनुसारको पैसा पनि राज्यले दिनुपर्छ भनेर राखेको थियो। तर त्यो चाहिँ यिनीहरूले पास गर्ने आँट गरेन। किन भन्दाखेरि यसलाई जनताले यो कानुनी डकैती हो, मत प्राप्त भएअनुसार पैसा राज्य कोषबाट खाने त अब 30 लाख, 20 लाख, 15 लाख मतको 20-20 रुपियाँ मात्रै हो भने 2-4 अर्ब यिनीहरूले खान खोजेको थियो राज्य कोष। त्यसको विरोध जनताबाट भएपछि यो कानुनी डकैती हो भनेपछि अहिले पछि सरेको हो। कुनै दिन तीन दल मिलेर फेरि यो राज्य कोष मत प्राप्त भएअनुसार राज्य कोष खाने पनि ल्याउन सक्ने सम्भावना छ। त्यसैले जनताले तीन दललाई माफिया भनेर एउटा आरोप लगाउनु पर्ने स्थिति आएको पनि त्यही हो। र अहिले यो काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर जुन ल्यायो, यिनीहरूको आर्थिक एजेन्डा पनि एउटै हो। अहिलेसम्म बहुदल आउने बित्तिकै काङ्ग्रेसले सुरु गर्यो बहुदलीय व्यवस्थामा आर्थिक एजेन्डा, निजीकरण, उदारीकरण, त्यसैलाई निरन्तरता एमाले दियो र त्यसैलाई निरन्तरता माओवादीले गर्यो। त्यसकारण आर्थिक एजेन्डा फरक नभएका पार्टीहरू अलग अलग पार्टी खोल्नु आवश्यक थिएन, छैन। खास काङ्ग्रेस, एमाले, माओवादी एउटै पार्टी बन्नुपर्ने हो अहिलेको स्थितिले। किन भन्दाखेरि आर्थिक एजेन्डा फरक नभएका पार्टीहरू अलग हुनु आवश्यकै छैन, तर यिनीहरू अलग अलग भएर जनतालाई धोका दिँदैछन्। अब काङ्ग्रेसले समाजवाद भन्छ, एमाले कम्युनिस्ट भन्छ, माओवादीले पनि कम्युनिस्ट भन्छ, झन् क्रान्तिकारी भनेर यो तिनटै पार्टीले जनतालाई धोका दिँदै आएको देखिन्छ। त्यो जनताले बुझ्दै आएका छन्, त्यो हुनु हुँदैन थियो, भइरहेको छ।
प्रेमजी, मलाई अलिकति अझै विस्तारमा बताउनुहोस्। अहिलेको थ्रेसहोल्ड नेपालको लोकतान्त्रिक मूल्य मान्यता परिवर्तनका श्रृङ्खलाहरूको बाधक हुन आउँछन् वा जनताको कुनै न कुनै स्तरबाट साना दलले जनताका गुनासालाई कुनै न कुनै रूपमा संसदमा प्रतिनिधित्व गरिरहँदा उठाएका जेन्युन सवालहरूलाई, विषयवस्तुहरूलाई ढाकछोप गर्नको लागि अथवा ठुला दलले भोलिका दिनमा एकाधिकार रूपमा संसदमा आफ्नो उपस्थिति जनाइरहँदा र कुनै गल्ती गरिरहँदा मलाई रोकटोक गर्ने कोही पनि हुनु हुँदैन भन्ने सोचबाट आएको हो भने यसलाई अब रोक्न सक्ने मेकानिजम चाहिँ के हो त?
अब यो बहुदलीय प्रजातन्त्रको पक्षधरहरूले यसको विरोध गर्दै जानेछ र चुनावमा यो निर्दलीयता र निरङ्कुश ढङ्गले आएको थ्रेसोल्डको विपक्षमा जनताले मत दिनुपर्ने हुन्छ। र यो मैले अघि पनि भने, यो साना दलको कुरा होइन, यो प्रजातन्त्रसँग सम्बन्धित कुरा हो। र प्रजातन्त्रलाई नै भोलि द्विदलीय तानाशाहीमा र तीन दलीय तानाशाहीमा यो सीमित गर्ने ढङ्गले आएको हुनाले यसको विरोध नेपाली जनताले गर्दै जानेछन्। र यो जसरी पञ्चायतको पराजय भयो, निर्दलीयताको पराजय भयो, यो द्विदलीय तीन दलीय तानाशाही ल्याउनको निम्ति ल्याइएको थ्रेसोल्डको पनि पराजय निश्चित छ।
अब हामी समानुपातिक समावेशीको कुरा गरिरहँदा थ्रेसहोल्ड र समानुपातिक समावेशीको बिचको जुन एउटा अनुन्याश्रित सम्बन्ध जुन छ नि, त्यसलाई तोड्न खोजेको हो।
यो समानुपातिकसँग सम्बन्धित ठिक उल्टो हो यो थ्रेसोल्ड। समानुपातिकमा अल्पसङ्ख्यकहरूलाई पनि समावेश गर्नको निम्ति समानुपातिक बन्दोबस्त गरिएको। अब हाम्रो देशमा भर्खर भर्खर सुरु भयो, अरू अरू देशमा पनि यसरी नै समानुपातिक बन्दोबस्त गरेर अल्पसङ्ख्यकहरूलाई प्रतिनिधित्व गराएको। चीनमा हान जाति धेरै छन्, 90% भन्दा बढी, 56 जनजातिमा हान जाति धेरै छन्, तर त्यहाँ अल्पसङ्ख्यकहरूमाथि थिचोमिचो नहोस् भनेर संयन्त्र विकास गरिएको छ। हामीले पनि हेऱ्यौँ त्यहाँ त्यो अल्पसङ्ख्यकलाई थिचोमिचो छैन, सम्मान छ, प्रतिनिधित्व गराइएको छ। हामी कहाँ पनि त्यही गर्ने भनेर ल्याइएको हो। भारतमा पनि त्यो यो अल्पसङ्ख्यकलाई थिचोमिचोमाथि, अल्पसङ्ख्यकमाथि थिचोमिचो नहोस् भन्ने उद्देश्य राखेको छ, तर त्यहाँ पनि बडा राष्ट्र अहङ्कारवाद छ, नेपालमा पनि बडा राष्ट्र अहङ्कारवाद सुरु भएको छ। त्यसकारण यो टिक्ने होइन र अल्पसङ्ख्यकहरूमाथिको थिचोमिचो गर्नकै निम्ति यो थ्रेसोल्ड ल्याइएको हुनाले यसको विरोध हुन्छ जनताबाट। र यदि यो थ्रेसोल्डलाई अगाडि बढाइयो भने 3% भन्दा कम मत आएका पार्टीहरू संविधान बाहिर जान पर्नेछ। संविधान बाहिर गतिविधि गर्नु भनेको त्यसले शान्ति ल्याउँदैन। सबै दललाई संविधानभित्र ल्याउने कोसिस हुनुपर्ने हो, तर काङ्ग्रेस एमाले माओवादीले धेरै दललाई संविधान बाहिर पठाउने काम गर्दैछ।
यदि तोकिएकै अनुसार एकवटा प्रत्यक्ष र 3% समानुपातिकमा मत नल्याउने हो र राष्ट्रिय पार्टीको मान्यता नपाउने हो भने त्योभन्दा कम लागेका पार्टीलाई प्रान्तीय स्तरमा अनि स्थानीय स्तरमा चुनाव लड्न पाउने व्यवस्थाको बारेमा चाहिँ के छ?
पहिला देशको स्तरमै राष्ट्रिय स्तरकै कुरा हुन्छ। पार्टीको विचार भनेको त्यो कुनै जिल्ला र प्रान्तको स्तरको लागि मात्र होइन।
तर क्षेत्रीयतावादी रूपमा उदाएका पार्टीहरूसँग पनि सम्बन्धित विषय त हुन् नि यिनी, होइन र?
कुनै पार्टीले आफू क्षेत्रीयतावादी भनेर दाबी गरेको गर्नुमा एउटा कुरा, तर पार्टीलाई संविधान र कानुन बनाएर तिमी क्षेत्रीय पार्टी हो, तिमी जिल्लाको पार्टी हो भनेर भन्न मिल्दैन। त्यसले अन्तर्राष्ट्रिय दृष्टिकोणै बोकेको हुन्छ। एउटा आदर्श समाज निर्माण गर्ने भनेको एउटा ठाउँबाट सुरु भए पनि त्यो विश्वव्यापी नै हुन्छ। त्यसकारण अब यो जुन थ्रेसोल्ड राखेर त्यस्तो आदर्श निर्माण गर्ने पार्टीहरूलाई प्रतिबन्ध लगाउन खोजेको हो। अब हाम्रो नेपाल मजदुर किसान पार्टीको सन्दर्भमा भन्ने हो भने हामीले संसदमा पूर्व पदाधिकारीहरूको सुविधाको हामीले विरोध गऱ्यौँ। भूकम्प पीडित जनताको पुनर्स्थापना र पुनर्निर्माण नभइरहेको बेलामा पूर्व पदाधिकारीको नाउँमा महिनाको लाखौँ रुपियाँ तलब खाने र अनि सुरक्षाकर्मी सहित आवास सुविधा पाउने यो ठिक छैन भनेर हामीले विरोध गऱ्यौँ। साथसाथै यो गोर्खा भर्ती केन्द्रको पनि हामीले सुरुदेखि नै विरोध गर्दै आएको, भ्रष्टाचारको विरोध गर्दै आएको, भागबन्डा जस्तो न्यायाधीशमा राजदूत नियुक्तिमा पनि भागबन्डा, हामीले ती सबै कुरा संसदमा उठाइदियौँ। र यसरी ठेकादारहरूले बनाएको हप्ता दिनमै बाटो बिग्रिने त्यसको पनि विरोध गऱ्यौँ। अब ठेकादार पनि काङ्ग्रेस एमाले माओवादीकै सङ्गठन रहेछ, जनवर्गीय सङ्गठन। यी सबै माफियाहरू मिलेर अब नेपाल मजदुर किसान पार्टी लगायत देश र जनताको हितमा बोल्ने पार्टीलाई यो थ्रेसहोल्ड राखेर निषेध गर्नुपर्छ, अनि मात्र हामीले आफ्नो बाटो।
तपाईँहरू विरोध गरिरहने अथवा साना दलले ठुला दलले गरेका गल्तीहरूको विषयमा विरोध गरिरहने, आफ्नो उपस्थिति अनुसार आफ्ना विरोधका स्वरहरू जनाइरहने, तर त्यसका प्रभावका बारेमा, त्यसको चाहिँ कार्यान्वयनको बारेमा र त्यसको चाहिँ सैद्धान्तिक रूपमा त्यसले पार्ने प्रभावको बारेमा जहिले पनि शून्यताको अवस्था रहिरहँदा यसले एक किसिमको भोलिका दिनमा यदि तीन ठुला पार्टीमध्ये वा दुईवटा शक्ति नै देशमा रहिरह्यो वा दुईटा ठुलो पार्टी रहिरह्यो भने एउटा सरकार सञ्चालन गर्ने, अर्को चाहिँ प्रतिपक्षमा बस्ने, यी दुईटाका बिचमा पनि चेक एन्ड ब्यालेन्स त हुन सक्छ नि, होइन र?
त्यो त पालै पालो द्विदलीय तानाशाही भनेको पालै पालो सरकारमा गएर जनतामाथि शासन र शोषण गर्ने हो, त्यो चेक एन्ड ब्यालेन्स होइन। 4 वर्ष वा 8 वर्ष एउटा पार्टीले शोषण गर्ने शासन गर्ने जनतामाथि र अर्को 4 वर्ष वा 8 वर्ष अर्को पार्टीले पालै पालो शोषण र शासन गर्ने, यो युरोप अमेरिकाको राजनीतिक बन्दोबस्त जस्तै यहाँ ल्याउन खोजेको हो। त्यसले सर्वव्यापक जनताको हित गर्दैन। त्यसकारण हामीले हाम्रो पार्टी लगायत देश र जनताको हितमा काम गर्ने पार्टीहरूलाई प्रतिबन्ध लगाउने गरी जुन यो थ्रेसहोल्ड आएको हो, यो प्रजातन्त्रकै विरुद्ध हो र हाम्रो देशमा यो हाम्रो देशको अनुकूल पनि छैन। यो युरोप र अमेरिकाको यो प्र्याक्टिस हो।
अब राजनीतिक कुरा गरौँ, अब रोक्ने कसरी? तपाईँहरूसँग त्यति सङ्ख्या पनि छैन, तपाईँहरू न्यून हुनुहुन्छ। जतिवटा विरोधका स्वरहरू सुन्यौँ हामीले, तिनका उपस्थितिका हिसाबले हामी एकदमै न्यून देखिराखेका छौँ र पनि विरोधका स्वरहरू सुनिएको छ। कतिपय पार्टीहरू मर्ज गर्ने विचारधाराबाट विचारबाट चाहिँ अगाडि बढेको देखिन्छ। कतिपय पार्टीहरू मोर्चाबन्दी गरेर आगामी निर्वाचनमा भाग लिने जस्ता विषयवस्तुहरू पनि चर्चाको विषय रहेको देखिन्छ। अब चाहिँ तपाईँहरूको चाहिँ भूमिका के हुन्छ? किनभने कतिपय सन्दर्भमा तपाईँहरू चाहिँ प्रमुख प्रतिपक्षीसँग एलायन्स बनाएको देखिन्छ। अब तपाईँ साना दलहरूलाई नै यदि एउटै मोर्चाबन्दीमा रहिरहँदा यदि प्रोटेक्ट गर्दैन र तपाईँहरूमाथि नै धावा बोल्ने काम हुन्छ भने अब तपाईँहरू त्यहाँ बसिराख्नुको अर्थ के रहन्छ?
प्रमुख प्रतिपक्ष पार्टी एमालेसँगको हाम्रो अहिले यो सहकार्य भनेको भारतको दबावमा संविधान संशोधन नगर्ने। जस्तो अहिले संविधान संशोधनमा 4वटा विषय छ, भाषा, अङ्गीकृत नागरिकता, राष्ट्रिय सभाको चुनाव र 5 नम्बर प्रदेश। यो 5वटा विषय चाहिँ भारतको दबावमा आएको हुनाले हामीले भारतको दबावमा संविधान संशोधन नगर्ने सहमतिमा मात्र सहकार्य गरेको हो। अरू विषय हाम्रो सहकार्यमा छैन। त्यही शर्तमा हामीले एमालेको प्रधानमन्त्रीको चयन हुँदा हामीले
त्यहीँनिर तपाईँहरूलाई प्रयोग गरेको देखियो। एमाले जस्ता ठुला दलले पनि उहाँहरूको आफ्नो पक्षमा केही विषयवस्तु छन् भने आफ्नो विरोधका स्वरहरूलाई चर्को बनाउनको लागि तपाईँहरूको साथ लिएको देखियो। तर जब तपाईँहरूको विषयवस्तुको अवस्था आयो, विषयवस्तुहरू फ्लर भयो, तपाईँहरूको पक्षमा कुनै निर्णय आउने अवस्था आएनन्, त्यति बेला चाहिँ एमाले जस्ता पार्टीहरूले तपाईँहरूलाई चाहिँ छोडेर अगाडि बढेको योभन्दा ठुलो दृष्टान्त अरू के हुन सक्छ?
यो प्रयोग चाहिँ होइन, यो विश्वासघात हो, देशघात हो। अब संविधान देशघाती संविधानलाई पास गर्दैनौँ भनेपछि हामीले लौ त सहकार्य गरेर अगाडि बढौँ, देशघाती संविधान संशोधन पारित गर्न दिनुहुन्न भनेर हामीले भन्यौँ। यदि देशघाती संविधान संशोधन गर्नको निम्ति हाम्रो साथ छोड्छ भने त्यो विश्वासघात हो, देशघात हो, देशघात हो।
तपाईँहरूले विश्वास गर्ने आधार पनि त छैन। तपाईँले नै अघि नै भन्नुभयो नि, एमालेकै कतिपय नेताले 51वटा राष्ट्रघातका मुद्दाहरू लेखेका छन्।
हजुर,
ती मुद्दाहरूको आधारमा हेर्नु भने तिनीहरू चाहिँ यो देशको राष्ट्रवादी शक्ति हुँदै होइनन् भन्ने कुराको प्रश्न भन्न सक्ने आधारहरू तिनै हुन् र फेरि पनि तिनैले हामी राष्ट्रघातबाट चाहिँ मुलुकलाई जोगाउँछ भनिरहँदा रातलाई दिउँसो भने जस्तै त हो नि यो, होइन र?
अब तिनटै पार्टीको मैले अघि पनि भने आर्थिक एजेन्डामा पनि फरक छैन, देशको सार्वभौमिकतालाई अब अतिक्रमण गराउने विषयमा पनि उस्तै उस्तै देखिन्छ। तैपनि हामीले एमाले हामी देशघात गर्दैनौँ भन्ने कुरो गरेपछि त्यसो भए देशघात गर्न नदिने नगर्ने शर्तमा हामीले समर्थन गरेका हौँ। र अब यदि देशघात गर्छ भने हामी सहकार्य र एक ठाउँमा बस्न सक्दैनौँ, हामी जनताको बिचमा जान्छौँ र देशको पक्षमा, जनताको पक्षमा, सार्वभौमिकताको लागि हामी हिजो जसरी सङ्घर्ष गर्दै आएका छौँ, आगामी दिनमा पनि त्यसरी नै सङ्घर्ष गर्दै जानेछौँ।
अन्तिम प्रश्न गरेँ, अहिलेको राजनीतिक जुन कुतिथि, कुरीति, कुसंस्कार देखिएको छ नि, जुन बेतिथिहरू देखिएको छ, जुन चाहिँ अमेलहरू देखिएको छन्, जुन चाहिँ एक किसिमको चाहिँ मनोमानी ढङ्गले राजनीति गरेको देखिन्छ अनि आफ्नो गोरुको 12 टकावाला जुन पोलिटिक्स अहिले देखिया छन् हाम्रो अहिलेको राजनीतिक परिवेशमा, यो सहज निकास र प्रधानमन्त्रीज्यूले भने जस्तै वैशाख 31 गते निर्वाचन हुने सामान्य रूपमा हेर्दाखेरि भनाइ र गराइमा चाहिँ तौर ताम्य मिलेको देखिन्न। तपाईँहरूको अपेक्षा चाहिँ के रहेछ?
अब यो पालै पालो प्रधानमन्त्री बन्ने जुन नियति लिएको छ त्यसै कारण यो स्थिति आएको हो। जस्तो 54 सालमा राप्रपालाई प्रधानमन्त्री बनाउन, लोकेन्द्र बहादुरजीलाई प्रधानमन्त्री बनाउन एमाले साथ दियो। त्यसपछि सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउन नेपाली कङ्ग्रेसले साथ दियो र नेपाल मजदुर किसान पार्टीबाट जितेको जुम्लाको भक्तबहादुर रोकायालाई काङ्ग्रेसले चोर्यो। दैलेखबाट जितेको एमालेको हाम्रो नेपाल मजदुर किसान पार्टीको सांसद विनोद शाहीलाई एमाले चोर्यो। यसरी एउटै ठुल्ठुला दलहरूले नै देशघात गर्ने, सांसद चोर्ने र अघि मैले भने 17 केजीको हजारको नोट बोकाउने, यो सबै काम गरेको हुनाले देशमा यो स्थिति भएको हो। अब वैशाख 31 गतेको चुनावको विषय त 14 वर्ष भयो स्थानीय चुनाव नभएको। स्थानीय चुनाव नहुँदा जनताका प्रतिनिधि भएन स्थानीय निकायमा, त्यसकारण चुनाव हुनु आवश्यक छ र स्थानीय प्रतिनिधि भयो भने देशकै लागि हित हुन्छ, जनताको विकास निर्माणको काम अगाडि बढाउन सजिलो हुन्छ।
तपाईँहरूलाई विश्वास छ निर्वाचन हुन्छ?
अब
देखिन्छ त्यस्तो वातावरण देखिन्छ?
निर्वाचन गर्नु राम्रो, वातावरण तयार गर्नु राम्रो, सबै राजनीतिक दलको कर्तव्य हो त्यो वातावरण तयार गर्नु। सरकार यसमा सबभन्दा बढी जिम्मेवार हुन्छ र ठुल्ठुला दल बढी जिम्मेवार हुन्छ। धाँधली गरेर सरकारलाई प्रयोग गरे, दुरुपयोग गरेर चुनाव जित्ने, त्यो सरकारी संयन्त्र प्रयोग गरेर चुनाव जित्ने, त्यो चाहिँ नियत, त्यो चाहिँ ठुल्ठुला दलले राख्नुहुन्न।
हस् त, धन्यवाद प्रेमजी, धेरै पछि आउनुभयो स्टुडियोमा र हामी महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। यहाँहरूको प्रयास जारी रहोस्। यहाँहरूले संसदमा खेल्नुभएको भूमिका सानो दलको तर्फबाट जति खेल्नुपर्ने हो त्यसअनुसार यहाँहरूले जुन सकारात्मक र एकदमै चाहिँ व्यवहारिक रूपमा जुन विषयवस्तुहरू उठान गर्नुभएको छ र जुन सचेतना र सचेत गराइराख्नु भएको छ, निकै सराहनीय छ। धन्यवाद दिएँ।
विचार सानो हुँदैन, विचार भनेको ठुलै हुन्छ। त्यसकारण सङ्ख्या मुख्य होइन र आफूले बोले अनुसार सरकारमा गएर काम गर्नुपर्छ, घोषणापत्र अनुसार। बरु प्रतिबन्ध लगाउने हो भने घोषणापत्र अनुसार सरकारमा गएर काम नगर्ने पार्टीहरूलाई अर्को चुनावमा उठ्न नपाउने प्रतिबन्ध हामीले लगायौँ भने देश र जनताको फाइदा हुन्छ, हित हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेमकिपा पार्टीका नेता सांसद प्रेम सुवालजी। आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.